तपाईँले सिनेमा पनि लेख्नुभयो। तपाईँ यति राम्रो उपन्यासकार, कथाकार सँगसँगै एक कालखण्डमा धेरै सिनेमाहरू पनि लेख्नुभयो। अनि नेपाली सिनेमाका पात्रहरू बलिष्ठ, हाम्रा पात्रहरू किन निरीह?
जुन कालखण्डमा सिनेमा क्षेत्रमा काम गरेँ त्यतिखेर नेपाली सिनेमाका पात्रहरू समाजबाट उति साह्रो उठाइएका थिएनन्। ती प्रायःजसो हिन्दी सिनेमाले बनाइएका बिम्बहरूबाट निर्मित भएका महानायकहरू थिए र पर्दामा तिनीहरूले उधुम मचाउँथे। तर जीवनसित, हाम्रो समाजसित उनीहरूको धेरै कम साइनो हुन्थ्यो। तर साहित्यमा त्यो थिएन। साहित्यमा जहिले पनि समाजबाट पात्रहरू आए, मैले पनि समाजबाट उठाएँ। त्यसकारण मलाई जहिले पनि लागिरह्यो, सिनेमासित मेरो एउटा असन्तुष्टि सधैँ रह्यो, किनभने मैले जीवनसित जोडिएका पात्रहरूको निर्माण गर्न सकिनँ। त्यो असफलताले मलाई सधैँ चिमोटिरहन्छ। तर अहिले पछिल्लो समयमा आएर सिनेमा केही परिवर्तन भएको छ, राम्रो भएको छ, पात्रहरू हाम्रा समाजका पात्रहरू देखिन थालेका छन्। अहिले चाहिँ सुखद छ। तर साहित्यमा चाहिँ पहिलेदेखि नै समाजबाटै उठाइएको हुनाले म साहित्यसित सन्तुष्ट पनि भएँ। सिनेमासितको घोर असन्तुष्टि मेरो आजको दिनसम्म पनि कायम छ।
बुद्धिसागर, तपाईँ त धेरै चलचित्र हेर्छु भन्नुहुन्छ, अस्ति भर्खर पुस्तक सार्वजनिक गर्दाखेरि धेरै चलचित्र हेर्दाखेरि त चलचित्रमा नायकहरू बलियो देखिन्छ प्राय। हाम्रा नायकहरू, हाम्रो पात्रहरू किन त्यति बलिया छैनन्, किन निर्बल छन्?
चलचित्र हेर्दाखेरि आजकल मैले नायक धेरै बलियो भएको चाहिँ हेर्न छोडेको छु। मैले हेर्ने चाहिँ जो केही कमी कमजोरी हुँदा पनि उनीहरूले आफ्नो कमजोरीलाई जितेर एउटा उनीहरूले जुन विजय प्राप्त गर्छ त्यस्तो सिनेमाहरू मनपर्छ मलाई। अनि त्यो सिनेमा र त्यो अलिक माध्यम फरक हो, तर नेपाली आख्यानको अथवा त्यो पात्रहरू चाहिँ हेर्दाखेरि कमजोर निरीहहरू त्यो पावरफुल नदेखिए पनि त्यो पावरफुलै भएर आएको हुन्छ जस्तो मलाई लाग्छ। किनभने साहित्यले उठाउने नै पात्र त्यस्तो हो जस्तो मलाई लाग्छ। जो बलियो छ, जो सँग पहिला पनि पावर छ, जो सक्सेस छ, जो बलियो छ, जसले जे पनि गर्न सक्छ, उसँग तिलस्मी शक्ति छ भनेपछि त्यो साहित्यमा त्यो नायक होला जस्तो मलाई लाग्दैन। मैले पढेको नायकहरू चाहिँ त्यो जसले चाहिँ अन्त चाहिँ नायक हुने मौका पाउँदैनन् उनीहरू चाहिँ साहित्यमा नायक हुन्छन् जस्तो मलाई लाग्छ। त्यो बनाउनुपर्छ भन्ने पनि मलाई लाग्छ। र दुईवटा चाहिँ फरक माध्यम हुन् भन्ने लाग्छ। त्यही भएर त्यो दुईवटाको बिचमा धेरै सामञ्जस्यता हुन्छ जस्तो लाग्दैन। तर कति फेरि त्यो साहित्यबाट पनि सिनेमाहरू बन्छन् र त्यो साहित्यमा लेखकले बनाएको पात्र त्यसमा पनि नायक हुन्छ फेरि।
के लाग्छ तपाईँको कथाको पात्र पनि छ, चलचित्रको पात्र र हाम्रो कथाको पात्र कति फरक छन्?
यो प्रश्नकोसँग म अगाडिको पनि यहाँको यो उत्तर त्यो जोड्न चाहेँ त्यो कुरा। सिनेमामा नायक अलिक बलियो हुनुको कारण चाहिँ अब भनौँ न त्यो एउटा दर्शकहरूको मागले पनि हुनसक्छ। मान्छेले, दर्शकहरूले चाहिँ छेडभरलाई एकदम आफ्नो जीवनसँग मेल नखाने, अलिकति लार्जर देन लाइफ त्यो खालको हेर्न रुचाएकोले त्यो भएको होला होइन। अनि कथा भन्ने कथा चाहिँ अब सिनेमा र कथामा के छ भने दर्शक अथवा पाठकको चाहिँ त्यो क्वालिटीदेखि लिएर होइन क्वान्टिटी पनि दुवै फरक छ जस्तो लाग्छ। अब साहित्य अलिक कम, सिनेमाभन्दा अलिक कम रुचाइने, रुचाइने त नभनौँ, कम पढिने विधा हो, सिनेमा अलिक बढी हेरिन्छ। त्यो हुनाले फरक चाहिँ आउँछ। अब बढीभन्दा बढी मासमा जाने कुरा र कम सीमित मान्छेमा जाने कुरा अलिकति फरक त्यो खालको देख्छु म चाहिँ एउटा।
नयनजी, तपाईँ यति धेरै कथा, उपन्यास, फिक्सन लेख्नुभयो, तपाईँका पात्रहरू कहाँबाट आउँछन्? कहाँबाट तपाईँ पात्रहरू ल्याउनुहुन्छ?
पात्र त अब यो मलाई लाग्छ मैले देखिरहेकै समाजकै वरिपरि, मैले देखेको परिवेशकै वरिपरिबाट ल्याउने होला जस्तो लाग्छ। मैले त्यही नै गरिरहेको छु कहिलेकाहीँ। तर कुरो के हुन्छ भने जुन समाजको जुन पात्रलाई देखेँ त्यसलाई ठ्याक्कै त्यही रूपमा आएको छैन होला। त्यसमा विभिन्न पात्रहरूको घालमेल हुने, फ्युजन हुने त्यो चरित्रहरू चाहिँ हुन्छ। र दोस्रो कुराहरू के लाग्छ भने कहिलेकाहीँ मलाई मेरा पात्रहरू कहिलेकाहीँ सिफ्ट हुन्छन्, एउटा उपन्यासदेखि अर्को उपन्यासमा पनि आइरहेका हुन्छन्। कहिले एउटा पात्रले आफ्नो अर्को उपन्यासको पात्रलाई कसैले अलि लुगा केही समयलाई उधारो दिएको, केही समय बोली संवादहरू उधारो दिएको, आफ्ना भावनाहरू अरूलाई अभिव्यक्त गरिदिए भन्ने जिम्मा दिएको जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई। मलाई कहिलेकाहीँ प्रेम ललुवाले इलैयालाई चाहिँ ल मेरो कुराहरू केही भन्दैछ है भनेर उसलाई केही कुरा हस्तान्तरण गरेको जस्तो पनि लाग्छ। त्यसकारण मैले देखेकै परिवेशका पात्रहरू मैले उठाइरहेको हुन्छु। त्यसमा केही कल्पनाशीलता त पक्कै पनि लेखकले, तपाईँले पनि गर्ने त्यही हो, मैले पनि गर्ने हो, बुद्धिसागरजीले पनि त्यही हो जस्तो लाग्छ मलाई त।
बुद्धि, तपाईँको पात्रहरू किन कटासीबाट, बाँसबारीबाट, त्यहीँबाट मात्रै आउँछ?
मैले देखेको अब त्यो 20वटामा त्यही आएको भए यो प्रश्न ठिक हुन्थ्यो, बल्ल दुईवटा भयो। अनि को हाँसेको, thank you, एउटा समर्थन पाइयो भने के अरे त्यो एउटा चाहिँ के होला भने मलाई के लाग्छ भने तपाईँले जुन पात्रहरू ल्याउनु भएको छ त्यो पात्रहरूमाथि न्याय हुनुपर्छ भन्ने मलाई लाग्छ। र मैले दुईवटा किताबमा चाहिँ मैले त्यताको पात्रहरूमाथि न्याय गरेको छु भन्ने छ। अर्को चाहिँ मैले बाल्यकालमा किशोरावस्थामा देखेको र छोइएको बढी विषय हो। म चाहिँ त्यो बेलामा मेरो दिमाग बढी चल्दैन थियो, बच्चाकालमा दिमाग धेरै चल्दैन, हृदय बढी चल्छ। अनि त्यो हृदयलाई छोएको चिज नै एकदमै महत्त्वपूर्ण हुन्छ त्यो लेखकलाई पछिसम्म पनि। त्यो जग चाहिँ मेरो जग निर्माण नै त्यसले भएको हो, त्यताको उसले भएको हो। र तिनीहरू मैले लेख्न थाल्छु भन्छु तिनीहरू नै आउँछ। पछिल्लो चरणमा देखेका कति चिजहरू चाहिँ मेरो दिमागले पनि अथवा मेरो कुनै एउटा विचारले अथवा कुनै चिजले गाइड गर्छ होला, तर त्यो हृदयले छोएको त्यसमा चाहिँ दिमाग कम प्रयोग भएको पात्रहरू हो र यिनीहरूको बारेमा लेख्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को के हुन्छ भने मैले चाहिँ जब साहित्य पढ्न थालेँ, म पश्चिम सुदूरपश्चिममा बस्थेँ, कैलालीमा बस्थेँ, मैले बुटोल कटेर गएर उताको कुनै पनि विषय र उताको कुनै पनि पात्रमाथि मैले पढेको थिइनँ। किनभने सबै बुटोलदेखि यताको मात्रै पात्र हुन्थ्यो, यताको कथा हुन्थ्यो, सब चिज यताको हुन्थ्यो, उताको थिएन पश्चिमको। अनि मलाई चाहिँ यतातिरको चिजहरू, यताको खोला नालाकोहरू पढ्नु पाएँ अथवा त्यो चिजहरू पढ्नु कति मजा हुन्थ्यो होला भन्ने हो। र मलाई एकदमै मन परेको तारानाथ शर्माको घनघस्याको उकालो चढ्दा हो, किनभने त्यो निबन्ध चाहिँ कोर्समा पढ्न पाएको, तर त्यो उताको थियो, उताको भाषा बोलिन्थ्यो। अब त्यो पछि जस्तो कर्णालीतिर र त्यताको भाषा अलि अझ मिल्छ होला, तर पूर्वेलीहरूलाई त्यो मन पर्यो, किनभने त्यो उनीहरूले पढिरहेको विषयभन्दा फरक थियो र पात्रले बोल्ने त्यसको लवज फरक थियो। र मलाई चाहिँ उता किन लाग्यो भने मैले सुनिरहेको आत्मीय लाग्यो। त्यो चिज पनि होला जुन चाहिँ मैले त्यो पढ्न पाइनँ त्यताको कथाहरू। अहिले त हुनुहुन्छ जस्तो नयन दाईले उताको लेख्नुहुन्छ, महेश विक्रम शाहले उताको लेख्नुहुन्छ, सनत रेग्मीले, राजवहरूले लेख्नु भएको छ, धेरैले लेख्नु भएको छ, अब कति आउँदै हुनुहुन्छ। तर मलाई चाहिँ मेरोमा त्यो विषय अहिले आउनु भने चाहिँ मलाई त्यो जुन तिर्खा थियो मैले उताको नपढ्न पाएको, त्यो तिर्खा चाहिँ म आफैले मेट्दैछु होला भन्ने लाग्छ। किनभने टोनी मोरिसनले पनि भनेका छन् कि यदि जिन्दगीमा आफूले पढ्न खोजे जस्तो किताब भेटिएन भने त्यो आफै लेख्नुहोस् भन्ने उनको भनाइ छ। मलाई लाग्छ सायद मैले त्यही गरेँ होला।
आफूले भेटे जस्तो पढ्न पाएन भने आफै लेख्नु। अनि सुबिनजी, तपाईँको पात्रहरू प्राय प्रेम गर्छन्, लभ गर्छन्, आफैले गरे जस्तो या आफूले गर्न नपाएको लभ पात्रहरूलाई गराइदिनुहुन्छ कि क्या?
एक्ज्याक्टली, यो एकदम यो मेरो मनकै कुरा भन्नुभयो। यो मलाई एउटा यस्तो अनुभव पनि रहेको छ। मैले एउटा किताब लेखेको थिएँ समर लभ नाम गरेको। त्यो किताबमा एउटा साया भन्ने पात्रलाई मैले क्रिएट गरेँ। त्यो क्रिएट गर्ने क्रममा र त्यो क्रिएट गरिसकेपछि, त्यो किताब लेख्नुभन्दा अगाडि र लेखिसकेपछि दुईवटा फरक स्थितिबाट म पार गरेँ। जस्तो के भयो भने त्यो लेख्नुभन्दा अगाडि म एकदम सिङ्गल स्ट्याटस भएको, मैले प्रेमको अनुभूति त्यति गहिरोसम्म गएर गरेको थिइनँ। तर मैले यस्तो पात्र क्रिएट गरेको छु होइन, जो क्रिएट गरिसकेपछि जसका बारेमा लेखिसकेपछि म आफै प्रेम गरेको अवस्थामा पुगेँ, प्रेम गरिरहेको छु भन्ने अवस्थामा पुगेँ। भन्नुको माने एउटा किताब लेखेर मान्छेले त्यो स्याचुरेसन लेभलसम्म पुग्न सक्छ प्रेमको भने यो पनि एउटा जोक त होइन नि, लेखेर पनि यति सन्तुष्ट मिल्दो रहेछ होइन। प्रेमलाई चाहिँ त्यो आफूले नै गरे जस्तो पात्रहरू मार्फत गराउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो लेखाइबाट अनुभव गरेँ। अनि अब त त्यसपछि त बानी एउटा बस्यो पनि होइन। तपाईँले जुन कुरा सुरुमा चाहिँ इन्ट्रोड्युस गर्नुहुन्छ त्यो कुरालाई वाह भन्दै भने मान्छेलाई एक किसिमको लत पनि बस्दो रहेछ।
नयनजी, हामी पात्रहरूसँग खेल्छौँ, तपाईँ त कति खेल्नुहुन्छ, कति वर्ष भयो, पात्रहरूसँग प्रेम हुन्छ हाम्रो?
एकदमै हुन्छ। पात्र उही जीवनमा गर्न नसकेका प्रेमहरू हामी पात्रसित गर्छौँ भन्ने त्यो एउटा छ। त्यो आफ्ना कुण्ठाहरू पनि हामी किताबबाटै पात्रहरूबाटै अभिव्यक्त गर्छौँ, कुण्ठा पनि खुसी पनि। पात्रहरूसित चाहिँ असाध्यै गहिरो प्रेम नै हुन्छ नि। कति अब यो हिजो ह्याङओभरको कुरा भएको थियो, अब मैले केही पात्रहरू 20 वर्ष अघि सिर्जना गरेको थिएँ। जस्तै मलाई द्रौपदी अत्यन्त प्रिय लाग्छ होइन, मलाई कुनै समयमा उसको अनुहार उसको स्थितिसित म प्रेम गर्थेँ। अब उसको 20 वर्षमा त धेरै उमेर कति भइसक्यो होला, तर मेरो पात्र चाहिँ अहिले पनि उही स्थितिमा छ, उस्तै उसको अनुहार छ, उसको अनुहारमा चौरी परेको छैन, उसको जीवनमा सङ्घर्षबाट उत्पन्न हुने जुन आभा छ त्यो आभा अझै पनि कायम छ र म अझै पनि द्रौपदीसित प्रेममा छु।
बुद्धे, तपाईँलाई किन के लाग्छ कि हामी अझै पनि महाभारतका पात्रहरू सम्झाउँछौँ, त्यसको चर्चा गर्छौँ, किन होला? हाम्रा आधुनिक पात्रहरू किन त्यति सशक्त भएनन् होला?
ए होइन, त्यो महाभारतको धेरै अहिले आउँछ जस्तो मलाई लाग्दैन। कुरोहरूमा त्यो तर्कहरू गर्नलाई छ, किनभने त्यो सब ठुलो आख्यान हो, त्यो आख्यान हो। त्यो आख्यानको रूपमा पढ्यो भने चाहिँ त्यो एकदमै त्यो आख्यान त्यति भयानक आख्यान फेरि लेखिएला भन्ने लाग्दैन। त्यो हिसाबमा पनि हुन्छ होला भन्ने मलाई लाग्छ। तर मैले चाहिँ कहिले पनि मेरो जस्तो नयन दाईले चाहिँ उलारमा एकदमै राम्रो प्रयोग गर्नुभएको छ। उलारको हरेक पात्रको नाम चाहिँ महाभारतबाटै लिएको छ। महिला पात्रहरू चाहिँ त्यो पात्रहरूमा चाहिँ आउँछ होला, कहीँ पात्रको नाम कर्ण होला अथवा राम होला, ऊ होला, तर मैले त्यो पात्रहरूमा पनि म महाभारतको धेरै ल्याउँदिनँ। मैले त्यो महाभारतभन्दा भयानक चिजहरू मैले मेरै गाउँमा देखेँ जस्तो मलाई लाग्छ। र त्यो महाभारत त पढिँदैछ, त्यो महाभारत बाहेक त्यो पनि पढाउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ त्यही चिजमा मलाई थप्नु मन लाग्यो, त्यो पात्रहरूसँगको प्रेम भन्नेमा चाहिँ जस्तो त्यो एउटा कोटेसन पढाएको थिएँ, खुब राम्रो थियो कि यदि तिमी सधैँभरि जवान भएर बाँच्न चाहन्छौ भने लेखकसित प्रेम गर, किनभने लेखकले पात्र बनाउँछ, त्यो पात्र सधैँ त्यो हुन्छ भने मलाई त्यो एउटा टची लाग्छ। र अर्को चाहिँ लेखकको चाहिँ पात्रसँग प्रेम हुन्छ र स्पेसली के हुन्छ भने हरेक पात्रमा लेखक हुन्छ। त्यो नकारात्मक त्यो संवाद पनि लेखककै हो, सकारात्मक संवाद पनि लेखककै हो, नकारात्मक पात्र पनि हो, तर हरेकमा लेखक हुन्छ। लेखकले हरेक चिजहरू बाँच्ने हो। र मैले कहिलेकाहीँ आख्यान पढ्दाखेरि मलाई एउटा चिज अचम्म रमाइलो अथवा यस्तो सोच्छु म, लेखकले एउटा स्त्री पात्र बनाउँछ, लभ पनि पर्छ, लभ पछि उनीहरूको सेक्स पनि हुन्छ। अनि यस्तो कहिलेकाहीँ पढ्दाखेरि के हुन्छ भने कन्भिन्सिङ लाग्दैन कि मलाई यो पात्रले यो पात्रसँग त्यो लेभलसम्म बेडरुमसम्म जान्छ भन्ने मलाई लाग्दैन। अनि कहिलेकाहीँ लाग्छ कि प्रेमको बहानामा हामीले रेपै गरिरहेछौँ कि लेखकहरूले भन्ने पनि मलाई लाग्छ। त्यो एकदमै सिरियस हो, किनभने कन्भिन्सिङ लाग्दैन कि मलाई यिनीहरूको सम्बन्ध यहाँसम्म जान्थ्यो भन्ने। त्यो भनेको लेखकको कुण्ठा पनि हुने होला। अघि सुबिनले भने जस्तो त्यो बडा राम्रो कोट छ क्या एउटा, के अरे त्यो सफल प्रेमको आख्यान चाहिँ त्यसले लेख्न सक्छ जो स्वयं प्रेममा चाहिँ असफल भएको हुन्छ भनेको।
हो, यहीँ क्रस गरौँ न सुबिनलाई।
होइन, प्रेममा असफल भएर सफल प्रेम लेखिन्छ भन्ने अथवा सफल भएर असफल प्रेम, त्यो दुवै नहुन पनि सक्छ। हुने सम्भावना चाहिँ बढी छ। अब प्रतिशतका कुरा गर्ने हो भने, या म्याथमेटिकल एनालाइसिस गर्ने हो भने 80% 20%मा आउला, तर त्यो भिजेको छ भने त्यो उतार्न पनि सजिलो हुँदो रहेछ कि मेरो अनुभव चाहिँ।
नयनजी, हामीलाई आख्यान लेख्नको लागि पात्र कति महत्त्वपूर्ण छ? किन पात्र हामीलाई किन चाहिन्छ र कस्तो पात्र चाहिन्छ?
एकदमै अब पात्र बिना त आख्यान हामी सायद सिर्जना गर्न सक्दैनौँ। कहिलेकाहीँ पात्रहरूको नाम चाहिँ नहुने सक्छ। मेरा अघिल्ला 3वटा उपन्यासमा पात्रहरूको नामै थिएन। त्यो सुरु सुरुका उपन्यासमा उलारदेखि बल्ल मैले चरित्रको नाम राख्न थालेको हुँ।
किन पहिला थिएन र पछि किन राख्न थाल्नुभयो?
होइन, पहिला के त्यो मलाई पनि यो अद्भुत लाग्यो, यो पहिलो झट्का लाग्यो मलाई प्रश्नको, यसरी मैले सोचेको पनि थिइनँ। अनि बिहान चाहिँ मलाई लाग्यो, मैले अघिल्लो पात्र को को थियो भन्दाखेरि यो चाहिँ हेर्छु नामै छैन कसैको, तिनवटा स्थितिमा, तिनवटा उसमा ऊ म मात्रै चलिरहेछ। अनि एउटा उपन्यासमा त मेरो फेरि उटपट्याङ प्रयोग गरेको थिएँ, विक्रमादित्य एउटा कथा सुन्नमा, त्यसमा विश्वको कुनै पनि भाषासित नमिल्ने नामहरू, त्यो उटपट्याङ नामहरू राखेको थिएँ। अनि त्यस्तो गरिएको थियो। तर अब त्यतिखेर के थियो भने अलिक प्रयोगको भूत पनि ममाथि त्यो सवार थियो, अलिकति फरक ढङ्गले एकदमै बढी कल्पनाशील भएर कुराहरू लेखौँ भन्ने खालको थियो। त्यसमा चाहिँ पहिलो उपन्यासमा मैले एउटा बेरोजगारका उसका दैनन्दिनका कुराहरू के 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 कुण्ठाहरू के के गर्छ दिनभरि उसले, उसको पारिवारिक विघटनका कुराहरू लेखेको थिएँ। दोस्रोमा चाहिँ एउटा सिँगै विश्व शरणार्थी शिविरमा परिणत भएपछि त्यो शिविरमा के के हुन्छन् भन्ने कुरा गरेको थिएँ। त्यसमा चाहिँ कस्तो भने एउटा च्याप्टरमा आउने पात्र अर्कोमा आउँदैन, अर्कोमा आउने आउँदैन, कुनै रिपिट हुँदैन, नायक पनि छैन, खलनायक पनि छैन, त्यो भद्रगोल किसिमको थियो। तर त्यो आफ्नो कारणले मैले लेखेको थिएँ। अनि तेस्रोमा अतिरिक्तमा आउँदाखेरि चाहिँ एउटा तेस्रो लिङ्गी पात्र राखेको थिएँ, त्यसको पनि नाम छैन। तर पात्रको मलाई किन लाग्यो भने पहिला चाहिँ आइडेन्टिटी, उसको चाहिँ परिचय चाहिँ पछि आवश्यक लाग्न थाल्यो। र दोस्रो कुरा मैले पहिलाका पात्रहरू मनोगत जगतबाट उठाइरहेको रहेछु, मैले आफ्नो मनभित्र केही पात्रहरू तयार गरेर उठाइरहेको रहेछु, मैले जीवनसित समाजसित जोडिएका पात्रहरू उठाएको रहेनछु भन्ने लागेपछि जब मभित्र समाजसित जोडिने प्रवृत्ति मभित्र प्रवेश गर्यो, त्यो म समाजसित जोडिएका कुराहरू लेख्छु भन्ने थालेपछि अनि मैले समाजसित पात्रहरू टिप्न थालेँ, ती पात्रहरू संवाद गर्न थालेँ, ती पात्रहरू आफ्नो अनुहार, आफ्नो चरित्र, आफ्नो शक्ति र सामर्थ्यसित, आफ्नो कमी कमजोरी सबैसित मेरो रचनामा उपस्थित हुन थाले। अनि त्यसकारण मलाई के लाग्छ भने पात्रको पहिचान, उसको अनुहार, उसको जीवनशैली अत्यन्त जरुरी कुराहरू जस्तो लाग्छ। पात्र मार्फत हामी कथानकलाई अगाडि बढाउँछौँ, उसका जीवनका माध्यमबाट हामी समाजका कुराहरू गर्छौँ, परिस्थितिका कुरा गर्छौँ। त्यसकारण पात्र बिनाको उपन्यास कल्पना गर्न सकिँदैन। जति पात्र मजबुत भए, चरित्र जति बलियो भयो, आख्यान त्यति नै मजबुत हुन्छ भन्ने धारणा पनि छ र म त्यो धारणा अहिले मभित्र त्यो बलियो हुँदै गएको छ।
बुद्धे, तपाईँको उपन्यास पढ्दाखेरि पाठकहरू फलानु पात्रले रुवायो मलाई, रातभरि रुवायो भन्छ नि, कसरी रुवाउने, किन रुवाउने?
किनभने अधिकांश नेपालीको जिन्दगी चाहिँ हाँस्न लायक छैन अहिले। त्यो रुवाउने नै छन् कथाहरू। फेरि त्यो कस्तो हुन्छ भने मैले लेख्ने नै त्यही भएर मेरो पढेपछि रुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने मैले धेरै ठुलो एकदम भयानक विषय कहिले पनि उठाउन्न। त्यो उनीहरूले देखिरहेको, तर उनीहरूले व्यवस्था गरेको कुनै एउटा पात्र छ, कुनै एउटा सामान्य पात्र होला जसलाई देखिरहेछ एभ्रिडे, तर फिल छैन ऊप्रति। भनेपछि मेरो किताब पढेर त्यो पात्रलाई उसलाई रुवाएर, रुवाउने भने चाहिँ कस्तो हो भने गरेर रुवामा गरेर रुँदैन पढ्नेहरू, रुने भने कोही आन्तरिक आन्तरिक रूपमा रुन्छ, त्यो एउटा हृदय रुने हो।
कसरी रुन्छ?
म रोएँ भनेको उसले गुवा गुवा रोएको होइन, कोही रोला त्यो अलग चिज हो, तर हृदय रोयो भने मलाई द्याट्स म एकदमै टच भएँ, एकदमै छोयो भन्नुको के हो भने हामी रुने हो। त्यो व्यक्त गर्नलाई कि त तपाईँ खुसी हुँदाखेरि एकदमै हाँस्ने हो कि एकदमै तपाईँलाई पीडा हुँदाखेरि रुने हो। त्यो आन्तरिक त्यो हृदयलाई चिमोट्यो भने होला भन्ने मलाई लाग्छ। एकदमै आँसु पुस्दै कमै रोलान् भन्ने मलाई लाग्छ र त्यो रुनुपर्छ भन्ने लाग्छ। यदि त्यो मेरो पात्र पढेर कोही रोयो भने त्यहाँदेखि भोलिपल्ट त्यस्तै अर्को जो पात्रलाई रियलमै देख्यो भने त्यसप्रति हेर्ने दृष्टिकोण उसको फरक हुन्छ भन्ने मलाई लाग्छ।
तर त्यस्तो रुवाउने पात्र कसरी रचना गर्ने?
रचना गरेको छैन दाइ, मैले कहिले पनि म रचना गर्दिनँ। म एकदमै रचनाकार हो भनेर मैले दाबी गर्न मिल्दैन, किनभने मैले ल्याएको पात्र एउटा पनि रचना गरेको छैन। ती पात्र यथार्थमा यस सोसाइटीका पात्रहरू छन्। तर मेरो रचनात्मकता कहाँनिर हुन्छ भने म कहिलेकाहीँ तिनवटा मैले देखेको मान्छेहरूलाई गाँसेर एउटा पात्र बनाउँछु, कहिलेकाहीँ एउटालाई टुक्र्याएर तिनवटा बनाउँछु। मेरो रचनात्मकता त्यही हो। मैले साहित्य लेख्दाखेरि कल्पना गर्दिनँ, त्यसको आवश्यक पनि ठान्दिनँ अहिले, किनभने हामीसँग कल्पना गरिएका भन्दा दर्दनाक कथाहरू सुन्न अझै बाँकी छन्।
विभिन्न समाजमा देखिएका विभिन्न पात्रहरूलाई या चरित्रहरूलाई गाँसेर एउटै पात्र बनाउने, जुन हामी प्रायः त्यस्तो इम्प्रेसन लिन्छौँ, के एउटै पात्र सम्पूर्ण रूपमा लेखिन योग्य, सम्झिन योग्य या सृजनात्मक तवरले चित्रण गर्न योग्य हुँदैन? के हुन्छ प्रेममा, के हुन्छ?
मेरो पनि अनुभव त्यस्तै रहेको छ। अब एउटा सिङ्गो पात्रलाई एउटा वास्तविकतामा देखेको एउटा व्यक्तिको चरित्र चित्रण गर्ने क्रममा कथामा त्यो मात्रै हाल्दाखेरि अलिक अपूर्ण जस्तो मलाई चाहिँ कम्तीमा मलाई चाहिँ फिल हुन्छ है। मैले पनि एउटा पात्रको बारेमा लेख्दाखेरि चरित्र चित्रण गर्दाखेरि 3-4 जना पात्रको फ्युजन गर्ने गरेको छु। त्यसले पात्र अलि सशक्त पनि हुन्छ, अलि पढ्नेलाई रुचि पनि लाग्छ जस्तो लाग्छ मलाई। अनि एउटै चिजमा एक टिकटमा दुई फिल्म भने जस्तै कि त्यो विविधता पनि आउँदो रहेछ एउटा पात्रमा। जस्तो म एउटा उदाहरण दिन चाहेँ मैले यसमा, मैले एउटा केटी साया भन्ने केटी मैले कथामा लेख्नुपर्ने थियो, प्रेमिका थिए त्यो एउटा पात्रको। उसलाई क्रिएट गर्ने बेलामा ऊ एकदम भयङ्कर ट्यालेन्ट पनि छ होइन, त्रिभुवन विश्वविद्यालयमा सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्सको त्यो हरियो बोर्डमा नम्बर 1 मा नाम निकालेँ, पछि कलेज टप गर्ने भन्ने एक किसिमको बौद्धिक ट्यालेन्ट भनौँ न, यो खालको केटी मैले रचना गरेँ। तर मैले वास्तविकतामा देखेका केटी या त त्यो पढ्नमा चाहिँ तीक्ष्ण, तर रूपमा अलिक कमजोर होइन, अथवा रूपमा अलिकति राम्रो भए पनि पढ्नमा अलि त्यो उल्टो।
हामीलाई रूपकै राम्रो चाहिन्छ र
ठ्याक होइन भन्न खोजेको, अब एउटा प्रेम कथा लेख्दैछु, प्रेम कथामा अब नराम्रो मान्छेको पनि प्रेम कथा लेखिन्छ, तर अलिकति सबै कुराहरू सोच्नुपर्ने हुन्छ, व्यावसायिकतादेखि लिएर होइन।
भने तपाईँ बढी पाठक चाहनुहुन्छ तपाईँको कथाको लागि
एक्ज्याक्टली बढी पाठक कसले चाहँदैन होला र जस्तो लाग्छ मलाई। यो मेरो प्रश्न, सबैले चाहन्छ बढी पाठक। त्यो क्रममा म पनि लोभी छु, यो म स्वीकार्छु।
भनेपछि यहीँबाट नयनजीलाई पुर्याउँछु है कि फ्युजन गरेर तपाईँ त के गर्नुहुन्छ, यो सकल पात्र ल्याउनुहुन्छ, फ्युजन गर्नुहुन्छ या रूपमा अलिकति ध्यान दिनुहुन्छ त्यो पात्र कस्तो होस् भनेर, कस्तो पात्र कसरी छान्नुहुन्छ?
हुन्छ।
म चाहिँ यसो छ, ठ्याक्कै एउटै अनुहार चाहिँ आउँदैन मेरो, विभिन्न पात्रहरू गाँसिएरै आएका छन् अहिलेसम्म। पछि के हुन्छ त्यो मलाई थाहा छैन। एउटा मलाई गाह्रो के हुन्छ भने कसैले पनि एउटै अनुहार एउटै पात्रलाई टिपेर सिँगै कि त कसैको जीवनीमूलक उपन्यास लेख्नु पर्यो होइन, तर अरू जब हामी चरित्रको कल्पना गरेर लेख्छौँ भने त्यो विभिन्न चरित्रहरू गाँसिएर आउँछन्। हामी आफ्नै जीवनमा पनि एउटा स्वरूप बाँचिरहेका छैनौँ। हामी घरभित्र एउटा हुन्छौँ, पत्नीसितको व्यवहार, श्रीमतीसितको व्यवहारमा एउटा अनुहार देखाउँछौँ, त्यसपछि साथीहरूसित हाम्रो अर्को रूप देखिन्छ। अब कहिलेकाहीँ कसै कसैको प्रेमिका पनि हुनसक्छ विवाहेतरसम्म, त्योसित अर्को हुन्छ। अनि यी विभिन्न रूपमा एउटै मान्छेका विभिन्न सेट्सहरू हुन्छन्, त्यसकारण त्यो पात्रहरूको पनि आउँछ जस्तो लाग्छ। यो क्रममा मलाई एउटा हेमिङवेको भनाइ चाहिँ मलाई उद्धृत गर्न मन लाग्यो। उनले के भन्छन् भने, यो अहिलेको कुराकानीबाट अलिक पृथक कुरा पनि छ, हामीले पात्रको कुरा गऱ्यौँ, आख्यानका पात्रको कुरा गऱ्यौँ, तर उनले के भनेका छन् भने उपन्यासकारले, आख्यान लेखकले पात्रको होइन जीवन्त व्यक्तित्वको निर्माण गर्छ आफ्नो लेखनबाट। पात्र या चरित्र भनेका त क्यारिकेचर हुन्। त्यसकारण म चाहिँ कता के लाग्छ भने हामी टिप्ने त केही कुनै व्यक्तित्वलाई नै निर्माण गर्न खोजिरहेछौँ। हामीले एउटा उपन्यासमा हामी पात्र त भनिरहेछौँ, बहस गरिरहेछौँ, तर हामीले एउटा जीवन्त व्यक्तित्वको त्यो चाहिँ निर्माण गरिरहेका हुन्छौँ आख्यानमा। त्यसकारण ती विभिन्न सेट्सका चाहिँ हुन्छन्, उसले उसका आवेगहरूका कुराहरू, उसका मनोदशाहरू, उसको आफ्नो पात्रमार्फत उसको शैक्षिक, आर्थिक, सामाजिक हैसियतहरू सबै ती विभिन्न रूपमा प्रकट भएका हुन्छ। जस्तै भन्छौँ हामी पात्रले बोल्ने संवादमै उसको विभिन्न लेभलहरू, उसको संस्कारदेखि लिएर उसको आर्थिक, सामाजिक, पारिवारिक, सामाजिक हैसियत सबै प्रकट हुन्छ भन्छौँ हामी। त्यसकारण चाहिँ मलाई लाग्छ मैले टिप्ने पात्र लिँदाखेरि मैले एउटा जस्तै मैले लेखेको पनि छु, प्रेम ललवाल भन्ने उलारमा जुन पात्र छ, मैले त्यो दुई तिनवटा क्यारेक्टरलाई एक ठाउँमा जोडेको हुँ। एउटा मैले चिनेको एउटा प्रेमलाल भन्ने रिक्सावाला थियो वास्तवमा, र रामलाल भन्ने चाहिँ टाँगावाला थियो, मेरो ठ्याक्कै घरको अपोजिटमा बस्थ्यो। अनि त्यो रामलाल अलिक बुढो बुढो अलिक खालको यस्तै सेतो सेतो कपाल भएको, त्यो तपाईँ बुढो होइन फेरि है, फेरि उहाँ चाहिँ मभन्दा पनि कान्छो। अनि त्यो दुईवटा पात्रलाई एउटा भर्खरको 16, 14, 15 वर्षको क्यारेक्टर र अर्को 50-60 वर्षको एउटा क्यारेक्टरलाई मिक्स गरेर मलाई लाग्छ 18-19 वर्षको एउटा क्यारेक्टर तयार भयो। त्यसरी पनि हुँदो रहेछ। उसको मैले चरित्र ल्याउन खोजेको, अनुहार मात्र ल्याउन खोजेको होइन, उसको जीवनको दशा दुर्दशा, उसको मनस्थिति, समाज, देशको राजनीति, विभिन्न परिस्थितिले उसलाई दिएका असरहरू चाहिँ ल्याउन खोज्दाखेरि ती पात्रहरू फ्युजन गरिँदा रहेछन् जस्तो लाग्छ। अरूले पनि गर्नुहुन्छ जस्तो लाग्छ। मेरो अब इलैयामा पछि उल्लुको इलैयामा त धेरै पात्रहरू छन्। मैले मेरो टोलमा भएको एउटा सबैभन्दा हुल्या केटो पनि त्यसमा छ। मैले मेरो एकदम मिल्ने साथी सलिम भन्ने साथी, त्यो मुस्लिम साथी एकदम भला आदमी, त्यो मेरो घामकिरी पात्रमा पनि आउँछ, घामकिरीमा पनि आउँछ, त्यो सब त्यो पनि मिसाएको छु। पछि अघोर त्यो त्यसमा प्रेमलाल, त्यो एकदम शान्त स्वभावको प्रेमलाल पनि आउँछ। प्रेममा अघोर प्रेममा परेपछि त्यो विभिन्न सेट्सहरू। अनि कहिलेकाहीँ त्यो अघि पनि सुरुमा भनेको थिएँ मैले, पात्रहरू कहिलेकाहीँ क्यारी पनि गरिँदो रहेछ। एउटा अनुहार कति बसिरहेपछि त्यसलाई अलिकति अलि अर्कै पहिरनमा, अर्कै स्थितिमा, अर्कै परिवेशमा चाहिँ पनि आउँदा रहेछ, सिफ्ट हुँदा रहेछन् जस्तो लाग्छ मलाई। त्यसकारण प्रेमलाल मेरो विभिन्न पात्रहरूमा रूपान्तरित भएको छ। इलैया विभिन्न उसमा लागेको रूपान्तरित भएर, परिवर्तन भएर आफ्नो रूपहरू, आफ्नो हावभाव परिवर्तन गरेर आफ्नो स्थितिसित, संवेदनासित रूपान्तरित हुँदो रहेछन् पात्र जस्तो लाग्छ मलाई।
बुद्धि, तपाईँको कटासे जाँदाखेरि ती पात्रहरू तपाईँसँग झगडा गर्न आए या रुँदै आए, के भन्न आए जसलाई उल्लेख गरिएको थियो, चित्रण गरिएको थियो?
होइन दाइ, त्यो मुख्य के छ भने त्यसमा कर्णाली ब्लुजमा कतिको नाम चाहिँ रियल नाम नै छ, किनभने त्यस्तो नाम मैले अर्को सोच्न सकिनँ। अनि कतिको अलिअलि कहीँ कहीँ गएर अलिकता नकारात्मक कुरो पनि छ, तर उनीहरू खुसी भयो, किनभने उनीहरूलाई त्यहाँ हुनु नै खुसी लाग्यो, किनभने हामी त्यहाँ हुन्छौँ, हाम्रो कथा त्यहाँ हुन्छ भन्ने नै लाग्दैन थियो र हाम्रो कथा पनि एउटा सबैले पढ्न मिल्ने, सबैले पढ्ने पुस्तक हुँदो रहेछ भनेर त्यो उनीहरूलाई त्यो फिल भयो र उनीहरू एकदमै पात्रहरूले फोन गर्छन् मलाई चाहिँ। अब भनेको मेरो काल्पनिक पात्र त्यस्तो फोन आउने चाहिँ नगरकोटीलाई मात्रै हो, तर मलाई चाहिँ मेरो रियल भएको भएर मलाई पनि फोन आउँछ कहिलेकाहीँ पात्रहरूले। म जुन चन्द्रे भन्ने पात्र बनाएको छु उसले पनि मेरो बारेमा के के लेखाएको छ रे यार यताउता भन्दै थियो, राम्रै छ भने मैले भन्नाले उनीहरू चाहिँ खुसी हुन्छन् खासमा। अनि अर्को चाहिँ नि एउटा किन टुक्र्याउने किन जोड्ने भन्दाखेरि त्यो एक्ज्याक्टली के हुन्छ भने तपाईँकोले एउटा पेन ल्यायो भने प्याट्ट भाँसिन्छ, दुईवटा ल्यायो भने अलि बलियो हुन्छ, तिनवटा लिँदाखेरि अझ बलियो हुन्छ, तिनवटा गाँच्दाखेरि चाहिँ मलाई लाग्छ त्यो पात्र अझ पावरफुल हुन्छ जस्तो लाग्छ।
हिजो कुमार नगरकोटीजीले भन्दै हुनुहुन्थ्यो, हामीले उपन्यासमा कथामा मारेको पात्रहरू लेखकको खोजी गर्दै कुनै दिन आउनेछन्। प्रेमको पात्र कसरी रचना गर्ने, कसरी पात्रहरू समाजबाट उठाउने, तपाईँले बाहिर हिँड्दाखेरि के के निहाल्नुहुन्छ जीवित पात्रबाट?
प्रेमको पात्र चयन गर्दाखेरि पात्र चयन सँगसँगै घटना पनि अलिकति आएको हुन्छ मेरो अनुभवमा। जस्तै कसैको जीवनमा एउटा सानो घटना चाहिँ भएको हुन्छ होइन, त्यो घटनालाई टिप्दा टिपेर बुन्दै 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 लगेर एउटा कथा, सिङ्गो कथा चाहिँ नि बनाउने हो, मेरो अनुभव त्यो रहेको छ। मैले निहाल्ने कुराहरू भनौँ न, सबैभन्दा पहिला त मलाई एउटा सानो अघि भर्खरै भने झिल्को एउटा चाहिँ आउनुपर्छ। त्यो झिल्को आइसकेपछि त्यस्तै खालका पात्रहरू भेटिन्छन् कि भन्दै खोजी चाहिँ गरिन्छ, एक किसिमको यो रिसर्च भनौँ न यसलाई पनि। त्यो खालको पात्रहरूसँग संवाद गर्न मन लाग्छ, कति उपलब्ध हुन्छन् कति उपलब्ध हुँदैनन् त्यो आफ्नो ठाउँमा छ। त्योसँग सादृश राख्ने पात्रहरू, त्यो जस्तै बोल्ने हिँड्ने, त्यो जस्तै कुरा गर्ने अथवा त्यो जस्तै भोग्ने सकेसम्म खोज्ने प्रयास चाहिँ गरिन्छ। तर भने नि मैले अब सबै भेटिँदैनन्, गाह्रो पनि हुन्छ यो यस्तो ठ्याक्कै मिल्ने खालको क्यारेक्टरहरू भेट्नलाई।
नमस्कार, म अमृत छेत्री, यहाँ पोखरा भएँ। मेरो प्रश्न छ बुद्धिसागरलाई, फिरफिरे पढेँ, खुसी लाग्यो। तपाईँ छेस्का भाँचेर बनेको फिरफिरे हो? छेस्का त छोड्नुभयो नि बसन्तलाई।
जस्तो त्यो बेटर चाहिँ कर्णाली ब्लुज होला, फिरफिरे कमजोर होला, त्यो अलग चिज हो। तर फिरफिरे किन पढ्नुपर्छ भनेपछि हामीले एकदमै व्यवस्था गरेको एउटा चिजलाई चाहिँ मैले त्यो एउटा प्रश्न बनाएर उठाएको छु, यो गर्नुहुन्छ कि हुँदैन भनेर। अझ स्पेसल्ली त अझ महिलाहरूले पढ्नुपर्छ, किनभने महिलाहरूमाथि हुने त्यो हाम्रो त्यो हिंसा छ एउटा, त्यो चाहिँ मैले एकदमै मेरो उसले भ्याएको र मैले त्यो गाउँमा देखेको र मैले जहिले पनि समाचार पढ्दाखेरि म रुने, तर अरूले फेरि पत्रिकाहरूले पनि तेस्रो चौथो पाँचौँ पेजमा सानो गरेर राख्ने समाचार चाहिँ मलाई के लाग्यो भने यो समाचार हेर्ने मात्र होइन, यसलाई चाहिँ अब साहित्यले गर्ने के भनेपछि समाचारभन्दा बढी छोइने गरेर लेख्ने नै साहित्य हो। त्यही भएर मैले त्यसमा प्रश्नहरू उठाएको छु, त्यो प्रश्नको लागि भयो भने पढ्नुपर्छ जस्तो मलाई लाग्छ।
सरस्वतीजीको प्रश्नले मलाई एउटा घटना सम्झना दिलायो। मेरो एकजना पाठकले अँध्यारोमा एक साँझ काठमाडौँको गल्लीमा च्याप्पा हात समातेर भन्नुभयो, मैले पल्पसे क्याफे 10वटा किने, अहिलेसम्म एउटा मात्रै पढ्न भ्याएको छु।
मेरो बुद्धिसागरलाई प्रश्न है, तपाईँले त्यो थुप्रै कथाहरू लोककथाहरू भन्नुभएको छ नि, त्यो तपाईँले त्यहाँको कलेक्सन हो कि आफूले बनाउनु भएको भन्ने कुरा?
त्यो मैले रचेको हो सर, त्यो लोककथा स्टेप, किनभने मैले फिरफिरे लेख्दाखेरि जुठी आमी भन्ने एउटा हुनुहुन्छ जो लोककथा वाचक हुनुहुन्छ, अनि हाम्रो चाहिँ मैले बच्चामा सुनेको लोककथाहरू बिर्सेँ, पछि मैले लोककथा नै प्रयोग गर्छु भनेर मैले लेखेको हो। किनभने मैले जुन लोककथा सुनेर जुन परम्पराबाट आएँ मैले त्यो पनि प्रयोग गरौँ भनेर मैले लोककथाहरू धेरै खोजेँ, तर त्यो कुनै पनि पुस्तकमा फेरि त्यो प्रसङ्गमा ठ्याक्कै मिल्ने गरी लोककथाहरू थिएन। अनि मैले के गर्ने त भनेपछि कि लोककथा प्रसङ्ग हटाउनु पऱ्यो, गर्नु पऱ्यो। अनि मलाई लाग्यो मलाई त्यो लोककथा लेख्ने त्यो फ्लेभर थाहा छ भनेपछि म मेरो त्यो आख्यानलाई फिट हुने गरी आफै लोककथा सिर्जना गर्छु भनेर खासमा त्यो सानो पिस हो, लोककथै त नभनौँ, तर त्यो सानो पिस हो जो लोककथाको फ्लेभरमा छ, त्यो अन्त नभेटेपछि मैले नै आफै गरे हो त्यो।
मैले फिरफिरेमा मन पराएको त्यही हो सबभन्दा।
ए thank you sir. मलाई डर के थियो भने सबैले फेरि अर्को के भने आफैले पनि लोककथा किन रच्नु पऱ्यो पछि भने चाहिँ लोककथा हाल्यो अनि पाठकहरूले नि यसमा राम्रो चाहिँ लोककथै छ है भनिदियो भने समस्या पर्ला भने लोककथा पनि आफै रचेको, किनभने लोककथै मन पऱ्यो भने त्यो पनि मेरै हो भन्न पाएँ।
मेरो प्रश्न चाहिँ नयनराज दाईलाई छ। दाई, नयनराज दाई, तपाईँको सिर्जनामा रहेको पात्र अत्यधिक प्रसिद्ध भयो र तपाईँभन्दा पनि प्रसिद्ध भयो। पाठकले तपाईँलाई होइन पात्रलाई चिन्न थाल्यो भने तपाईँलाई त्यो पात्रसँग ईर्ष्या, डाहा, रिस कस्तो के हुन्छ?
मलाई बुद्धिसागर त सित त ईर्ष्या हुँदैन भने आफ्नो पात्रसित किन हुने है? ऊ यति बिक्री हुने स्तरीय होइन, एकदम सबैले चाहिँ अहिले मानिरहेको अहिलेको समयको लेखकसित मेरो अत्यन्त हार्दिक सम्बन्ध छ होइन। अनि उसित हुँदैन भने पात्रहरू झन् खुसी हो। मलाई त्यो के भने म सफल भएछु भन्ने लाग्ने। आफूले निर्माण गरेका चरित्रहरूसित जब पढ्ने पाठकहरूले चाहिँ निकटताको अनुभव गर्छन्, आत्मीयता अनुभव गर्छन् र उसका सुख दुःख, उसका संवेदनाहरूलाई बुझ्ने प्रयास गर्छन्, त्यो चाहिँ सुखद कुरा हो। किनभने तपाईँले इलैयालाई मन पराउनु भयो या प्रेमलाललाई मन परायो भने उसको दुःख दर्दसित तपाईँहरूले सरोकार राखेको हो, त्यो चिन्ता व्यक्त गरेको हो। त्यसकारण मलाई खुसी के छ भने मैले केही भन्न खोजेको कुरालाई मेरो पात्रहरू मार्फत भन्न खोजेको कुरा चाहिँ आदरणीय सम्माननीय पाठकहरूसम्म पुग्यो र सफलता साथ पुग्यो भन्ने लाग्छ।
कुनै फेभरेट पात्रको बारेमा यहाँहरू केही प्रश्न गर्न चाहनुहुन्छ? केही कि प्रश्न रहित भइसक्नुभयो? हामीले यति सन्तुष्ट पार्ने गरेर जवाफ दियौँ।
नमस्कार। पहिलो प्रश्न चाहिँ सुबिनलाई, दोस्रो प्रश्न चाहिँ सबैलाई। सुबिनलाई चाहिँ के हो भने उमेर कति भयो सुबिनको?
यो सार्वजनिक ठाउँमा भन्ने हो र? अलि अप्ठ्यारै भयो।
4-5 वर्ष घटाएर बोलिदिउँ न, हामी बुझौँला।
होइन, ठ्याक्कै बोल्छु, 30 प्लसै हो म।
30 प्लस है।
हजुर,
अब त्यसपछि प्लस हामी आफै गरौँला।
धेरै प्लस पनि नगर्नु होला फेरि।
अब अलिकति सिफ्ट आउँछ कि अबको लेखनमा? मतलब त्यो तपाईँले लेख्नुभएको विषय वाक्क भएर होइन, मतलब तपाईँले त्यो आयाममा निकै राम्रै लेख्नुभयो, खुब लोकप्रिय पनि हुनुहुन्छ। खास गरेर मैले विद्यार्थी जेनेरेसनमा गएर हेरेँ भने त नेपालको लेखक भनेको को हो भने सुबिन भन्छ, त्यस्तो छ। त्यति राम्रो तपाईँको त्यो चाहिँ त्यो फलोइङ भन्छ नि, त्यो फलोवर फलोइङ चाहिँ एकदमै राम्रो छ तपाईँको। केही सिफ्ट गर्नुहुन्छ कि यो चाहिँ तपाईँलाई? म अर्को प्रश्न चाहिँ चारैजनालाई राखौँ, कसैले दिनु होला। त्यो चाहिँ तपाईँहरू आफू पात्र भएर चाहिँ उभिनुहुन्छ कि हुनुहुन्न? आफै पात्र भएर, आफै पात्र भएर उभिनु भएको छ भने तपाईँ उभिनु भएको पात्र कसरी प्रेजेन्ट गर्नुभएको छ? छोटो एउटा एपिसोड बुझ्नु पायो भने हुन्छ।
दाइले प्रश्नको लागि धन्यवाद। यो प्रश्न एकदम धेरै सोधिने प्रश्न हो मलाई। अस्ति हाम्रो गणेशजीले पनि सोध्दै हुन्थ्यो, यहाँ हेर्दै हुनुहुन्छ। यो सिफ्ट अलि तपाईँले अलिकति अगाडि नै सोध्नुभयो मलाई, अलिक केही समय पछाडि सोध्नुभएको भए म भन्न सक्थेँ होला। अहिले नै मैले डिसाइड गरेको अवस्था छैन, कहिलेबाट सिफ्ट हुन्छु अथवा अरू विषयमा कहिले लेख्छु अथवा गरेको पो छु कि सायद त्यो पनि निहाल्नु भएको छैन कि। भन्न खोजेको अब यो किताब उपन्यास मार्फत होइन, कथाहरू मार्फत केही कथाहरू प्रेम सिफ्ट भन्नाले सायद प्रेमभन्दा बाहिरको भन्न खोज्नुभयो होला होइन, त्यो पनि युवा युवतीको प्रेमभन्दा बाहिरको। मलाई लाग्छ युवा युवतीभन्दा को प्रेमभन्दा बाहिरको विषय अँगालेर मैले कथाहरू लेखेको छु होइन। सायद त्यो अब धेरैले पढ्नु पनि भएको छैन होला होइन। त्यो पढ्नुभयो भने पहिल्यैदेखि यो सिफ्टेड मान्छे रहेछ, पछि चाहिँ सिफ्ट भएर रहेछ भन्ने बुझ्नु होला केही कुराहरूमा चाहिँ है, सबै कुरा भन्दिनँ। र बाँकी चाहिँ यो सिफ्ट भन्ने शब्दलाई म चाहिँ अलिकति पुरानो फर्ममा आउने भन्छु म। पुरानो फर्ममा आउनलाई अब मलाई इच्छा लाग्यो भने अथवा चाहिँ यो एक दुईवटा पुस्तक लेखिसकेपछि एक किसिमको पाठक बनाइसके पछाडि अब सुरक्षित एक किसिमको पाठकहरू सुरक्षित छन् अब मेरा भन्ने भएपछि त्यो रिडिङ कल्चर पनि नबिग्रियोस्, त्यसलाई पनि मेन्टेन गरौँ, मान्छेहरू पढ्ने मान्छेहरू विचलित नहुन्। किनभने मलाई लाग्छ नारायण दाईको पल्पसा क्याफे पढेपछि आएपछि भनौँ न धेरै पाठक बढे जस्तो लाग्छ मलाई। रिडिङ कल्चरले उहाँले इस्ट्याब्लिस गरिदिनु भयो, त्यस पछाडि पनि भइरहेछ। त्यो कुरालाई हामीले मेन्टेन पनि गर्नु जरुरी छ है। त्यो सबै कुरा हेरेर ब्यालेन्समा गर्नुपर्छ। सो अहिले it's too early to talk about जस्तो लाग्छ मलाई अहिले। Thank you.
मलाई चाहिँ उहाँले भनेको रमाइलो लाग्यो, भन्नुपर्छ जस्तो लाग्यो। जस्तो मैले चाहिँ आफूलाई धेरै रचनामा लेखेको छु। अब समस्या के भयो भने घामकिरीमा मैले त्यो प्रत्यक्ष अप्रत्यक्ष जुन पात्र क्रिएट गरेको छु, अब त्यो धेरैलाई थाहा पनि भइसक्यो, त्यो राजु भन्ने क्यारेक्टर मेरो आफ्नै नाम पनि घरमा बोलाउने नाम राजु भए हुनाले त्यो मैले बुझेको जानेको आफूलाई अभिव्यक्त गर्न खोजेको, अलिक फेक सबै कुरा नहोला, तर मैले धेरै कुराहरू मैले आफ्ना कुराहरू राखेको छु र आफ्ना कमी कमजोरीहरू धेरै त्यसमा उजागर गरेको छु। केही समय अघि एउटा रिट भन्ने मेरो कान्तिपुरमा छापिएको थियो एउटा रचना, त्यसमा चाहिँ कुनै बेला कुनै जमानामा म निर्देशक बन्नलाई, सिनेमाको निर्देशक बन्नलाई परेको थिएँ। अनि त्यो निर्देशक बन्नलाई गरेको तिगडम, अनि त्यतिखेरको दुःख, त्यतिखेरको मेरो मेन्टालिटी मैले त्यसमा प्रकट गरेको छु। एउटा यार भन्ने उसमा पनि मैले चाहिँ आफ्ना कमजोरी स्वीकार्दै मेरो एउटा साथी जसले मलाई चाहिँ जीवनमा एक कालखण्डमा एकदम घनिष्ठ मित्रले मलाई जीवनमा एकदम ठुलो दुर्व्यवहार गर्यो मसित, त्यो गर्नुको कारण चाहिँ म हो सायद, मेरा केही आनी बानीले गर्दाखेरि भएको हुने भन्ने कुरा अभिव्यक्त गरेको थिएँ मैले। अनि यसरी गरिन्छ, धेरै लेखकहरूले गर्नुहुन्छ। र मलाई के लाग्छ भने आफूलाई अभिव्यक्त गर्दाखेरि त्यो आडम्बर, म सम्पूर्ण हुँ, आफूलाई नायकको रूपमा नभएर आफ्ना कमी कमजोरी र को रूपमा पनि उजागर गर्ने हिम्मत गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले त्यो प्रयास गरेको छु, मैले त्यो सफल त भइसकेको छैन, तर धेरै रचनामा मैले आफूलाई अभिव्यक्त गरेको छु।
यो छुट्याउन गाह्रो रहेछ। कतिको भन्छ नि आख्यान चाहिँ लेखकको आत्मकथात्मक अभिव्यक्ति हो, कुन पात्र मार्फत ऊ प्रकट हुन्छ प्रष्ट हुन्न भन्छ। अनि म पनि यसो सम्झिन्छु, किनभने मैले आफैलाई चिन्न त सकेको छैन नि पूर्ण रूपमा, किनभने कस्तो इन्सिडेन्टमा या कस्तो घटनामा कस्तो मोडमा मेरो प्रतिक्रिया कस्तो हुन्छ भनेर मलाई आफैलाई अहिले थाहा छैन। त्यस कारण मैले जब प्लट तयार गर्दै हुन्छ र कुनै सिचुएसन त्यहाँ तयार हुन्छ त्यतिखेर जुन मेरो पात्र छ त्यसले बोल्ने त मै जस्तै हो। त्यसकारण सायद कति म हुँ कति म होइन भन्ने कुरा चाहिँ आफैलाई धेरै थाहा हुन्न। पल्पसा क्याफे लेखिसकेपछि त्यो दृश्यमा कता कता साथीहरूले भने आफ्नो कथा आफैले बनायो कि के हो भने, मैले त्यसरी त कहिले सोचेर लेखेको होइन, तर सायद केही कुरा मिल्यो होला र धेरै कुरा मिले पनि हुनसक्छ। त्यस कारण छुट्याएर हेर्न सकिन्न, किनभने हामीले आफैलाई आफैलाई पूर्ण रूपमा चिनिसकेका छैनौँ।
हजुरलाई नि एउटा क्वेसन, पाल्पर्सा क्याफे फेरि रिटोल्ड अथवा रिभिजिटेड हुन सक्छ कि सक्दैन? वरन पामुखका जस्तै कथाहरूमा फेरि मरिसकेर फेरि चिहानबाट बिउजेर तपाईँलाई पछि पछि लाएर फेरि उनीहरूका वेदनाहरू भन्न सक्ने गणतन्त्र नेपाल आइसकेपछि पाल्पर्सा क्याफेहरूले तपाईँलाई फेरि घचघच्याएर हाम्रो कथा लेखिनुहोस् दाइ भन्छन् जस्तो लाग्छ कि लाग्दैन एउटा इमान्दार लेखकको रूपमा?
इमान्दार लेखकको रूपमा बेइमान जवाफ दिन मिलेन, त्यसकारण म आफ्नो सम्पूर्ण असमर्थताहरू सार्वजनिक गर्दै यो जिम्मेवारी म कुमार नगरकोटीजीलाई दिन्छु।
मेरो प्रश्न चाहिँ अलिकति सैद्धान्तिक जस्तो छ। यहाँ चाहिँ के कुरा आयो भने पात्रहरू मैले सिर्जना गर्दिनँ भन्नुभयो, तपाईँले आख्यान लेखिराख्नु भएको छ, साहित्य सिर्जना नै हो र समाजको यथार्थलाई जस्ताको तस्तै रूपमा पत्रिकामा जसरी प्रस्तुत गरिन्छ साहित्यमा सायद त्यसरी प्रस्तुत गरिन्न र धेरैजसो अब पत्रकार बेसबाट आउनुभएको हुनाले सायद त्यसरी पनि प्रस्तुत गर्नुभएको छ होला। कालजयी रचनाको कुरा पनि यहाँ अस्ति उठेको थियो। साहित्य यथार्थको पुनःसृजन भनेर पढिन्छ, पढाइन्छ र त्यसमा विषयवस्तु प्लस चाहिँ शिल्प या कला पनि उत्तिकै महत्त्वको हो। त्यो कला मूल्यलाई तपाईँहरूले कतिको आत्मसात गर्नुभएको छ? र पुनर्सृजन भन्ने कुरो अत्यन्त जटिल कुरो हो र पात्र निर्माण पनि अत्यन्त जटिल कुरो हो। यो अहिले उठेको कुरो होइन।
इन्द्रबहादुर राईको आज रमिलो छ उपन्यास हेर्नु हो भने त्यही भूमिकामा उहाँले चाहिँ कति गाह्रो हुन्छ एउटा पात्र निर्माण भन्ने बारेमा 2021 सालमै भन्नुभएको छ। त्यो कतिको यहाँहरूले मनन गर्नुभएको छ? अनि अर्को प्रश्न के हो भने पत्रकारिताबाट आउने साहित्य सर्जकहरू चाहिँ नेपाली साहित्यमा राम्रो योगदान पनि दिनुभएको छ। त्यसमध्ये मलाई लाग्छ मदनमणि दीक्षितको नाम, त्यहाँबाट उहाँबाट यहाँहरूले कतिको प्रेरणा लिनुहुन्छ?
यसको सबभन्दा राम्रो आन्सर त तपाईँले नै दिनुहुन्छ। पत्रकारिता सम्बन्धी हो भने त पनि तपाईँले दिन सक्नुहुन्छ, तर हामीले जसले दिए पनि भयो। यसमा यस्तो छ, पत्रकारिताबाट आएको हुनाले हामी हाम्रो पात्रहरू, हामी किनभने धेरै पत्रकारिताको सिलसिलामा जति धेरै पात्र परिस्थितिसँग प्रत्यक्ष घटनामा पुग्छौँ, त्यसको रिफ्लेक्सन त आउँछ नै, त्यसले हामीलाई लाभै दिन्छ। तर सँगसँगै पत्रकारिताभन्दा भिन्न विधा र त्यत्तिकै कलात्मक मूल्य होइन, त्यति आख्यानीकरण गर्न सक्ने क्षमता चाहिँ लेखक विशेषमै भर पर्छ। र हाम्रो सधैँको सकस, सधैँको आफ्नो प्रतिस्पर्धा, सधैँको हाम्रो प्रतियोगिता नै त्यही दैनिक लेखनमै हुन्छ। अर्को हाम्रो पुराना लेखकहरूबाट त हामीलाई धेरैलाई प्रेरणा छँदैछ नि। नेपाली भाषालाई, नेपाली भाषाको प्रयोगलाई यति समृद्ध बनाएर शब्दहरू, वाक्य गठनहरू, आइडियाहरू पुरानो, जस्तै मदनमणि दीक्षितजीको त पत्रकारितामा पनि साहित्यिक लेखनमा पनि यति धेरै ठुलो प्रभाव छँदैछ। पुराना लेखकहरूको त नहुने कुरै भएन, हामी सबै प्रभावित छौँ। धेरै धन्यवाद। हामीले दर्शकवृन्दलाई पनि नाजाबाफ बनाउने गरेर हामी प्रश्न गऱ्यौँ र तिनैजना लेखकहरू नयनजी, बुद्धि र सुबिनलाई धेरै धन्यवाद दिँदै आजको सत्र सकिएको र राम्रो दर्शक पाएकोमा हामी आभार व्यक्त गर्दै बिदा हुन्छौँ। धन्यवाद।